नेपालको राजनीतिमा फागुन 21 को निर्वाचनपछि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो संगठनात्मक संरचनालाई थप मजबुत र चलायमान बनाउने उद्देश्यका साथ बालेन्द्र पक्षका नेताहरूलाई महत्वपूर्ण जिम्मेवारी प्रदान गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएसँगै पार्टी र सरकारबीचको समन्वयलाई थप प्रभावकारी बनाउन यो कदम चालिएको राजनैतिक वृत्तमा चर्चा छ। पार्टी केन्द्रीय समितिको सोमबार बसेको बैठकले बालेन्द्र शाहको चुनावी अभियान र पछिल्लो राजनैतिक सफलतामा महत्वपूर्ण भूमिका निर्वाह गरेका युवा नेताहरूलाई पदाधिकारी तथा विभिन्न विभागको नेतृत्व सुम्पिएको छ। पार्टी अध्यक्ष रवि लामिछाने र प्रधानमन्त्री शाहबीच भएको पछिल्लो परामर्शपछि यो निर्णय लिएको हो। यसले पार्टीभित्र पुरानो र नयाँ समूहबीचको सन्तुलन कायम गर्दै सरकारको सुशासन र पारदर्शिताको एजेन्डालाई अघि बढाउने रणनीति लिएको देखिन्छ। केन्द्रीय समिति बैठकले बालेन्द्र समूहका भूपदेव शाहलाई पार्टी महामन्त्री पदमा मनोनयन गरेको छ। 13 पुस 2082मा प्रधानमन्त्री शाह र सभापति लामिछानेबीच 7 बुँदे सहमति भएको थियो। सोही सहमति अनुसार बालेन्द्र संसदीय दलको नेता र प्रधानमन्त्री भइसकेका छन्। महामन्त्रीमा नियुक्त शाह प्रधानमन्त्री बालेन्द्र काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनको सचिवालयमा थिए। गत निर्वाचनमा अछाम क्षेत्र नम्बर 2बाट पराजित शाहले बालेन्द्र निकट भएकै कारण पार्टीभित्र महत्वपूर्ण जिम्मेवारी पाएका हुन्। देशैभर रासपा उम्मेद्वार विजयी हुँदै गर्दा शाह 4562 मत ल्याएर चौथो स्थानमा सीमित भएका थिए। सो क्षेत्रमा नेकपा एमालेका यज्ञबहादुर बोगटी 9518 मत ल्याई विजयी हुँदा नेपाली कांग्रेसका पुष्पबहादुर शाहले 9046 मत पाएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका बलबहादुर कुँवरले 6493 मत ल्याएका थिए। यसैगरी बैठकले शाहलाई महामन्त्री सहित सचिवालयमा सागर ढकाल र सरिता श्री ग्यावालीलाई मनोनित गर्ने निर्णय बैठकले गरेको छ। शाहसहित ढकाल र ग्यावाली पनि बालेन्द्र समूहबाटै मनोनित भएका हुन्। रासपा सचिवालय अब 16 सदस्यीय भएको छ। रासपा विधान अनुसार पार्टी सभापतिले पदाधिकारी अनिवार्य सहित केन्द्रीय सदस्यबाट 25 सदस्यीय सचिवालय गठन गर्ने अधिकार छ। तर प्रधानमन्त्री समेत रहेका पार्टीका वरिष्ठ नेता बालेन सचिवालयमा अटाएका छैनन्। बैठकले मञ्च विस्तार गर्दै तुलसी प्रसाद चौधरी सप्तरी, रामसिंह थारू बर्दिया, जीवन धामी मोरङ, प्रेमा चौधरी कैलाली, नवराज राणा कञ्चनपुर र दाङका एकराज चौधरीलाई मनोनित गरेको छ। यसअघि 4 पौष 2082मा विवेकशील साझाबाट आएका 17 सदस्यलाई संघीय नेतृत्व मञ्चमा मनोनित गरेको थियो। मञ्चमा रहने सदस्य संख्या अब 23 पुगेको छ। बालेन पक्षबाट समेटिएका नेताहरूलाई पार्टीका नीतिगत विभाग, जनसम्पर्क शाखा र प्रादेशिक कमान्डको कमान्ड सुम्पिएको छ। विशेष गरी सहरी विकास, प्रविधि र युवा परिचालन जस्ता क्षेत्रमा बालेन निकटस्थहरूले जिम्मेवारी पाएका छन्, जसलाई सरकारका आगामी प्राथमिकताहरूसँग जोडेर हेरिएको छ। प्रधानमन्त्री शाहले आफ्नो निर्वाचन घोषणा पत्रमा उल्लेख गरेका बाचाहरू पूरा गर्न र पार्टीको सांगठनिक आधारलाई गाउँ गाउँसम्म फैलाउन यो फेरबदल गरिएको छ। यस निर्णयसँगै रासपा भित्रको आन्तरिक समीकरणमा समेत नयाँ मोड आएको छ। लामो समयदेखि पार्टीमा सक्रिय रहेका नेताहरू र बालेनसँगै आएका नयाँ पुस्ताका बीचमा समन्वय बढाउने र पार्टीलाई आगामी दिनमा थप अनुशासित बनाउने उद्देश्य पार्टी नेतृत्वको रहेको छ। केही समय यता पार्टीभित्र देखिन थालेको गुटगत संशयलाई चिर्न पनि यो निर्णय फलदायी हुने पार्टीका प्रवक्ताहरूले दावी गरेका छन्। बालेन्द्र पक्षका नेताहरूले जिम्मेवारी पाएसँगै रासपाले सरकार र पार्टी बीचको दूरी घटाउने र जनताको अपेक्षालाई सम्बोधन गर्न थप आक्रामक कार्यशैली अपनाउने संकेत देखिएको छ। प्रधानमन्त्री शाहले आफ्नो टिम र पार्टीलाई एक ढिक्का बनाएर लैजाने निर्णयलाई यो फेरबदलले थप बल पुर्याउने विश्लेषण गरिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।